पापं किं सौख्यमकरं यस्त कामस्सको ज्ञानहरा प्रवृत्ति कामातुरं कस्तु मनोहरश्च ककामयुक्तां शिशो रागाम। यो श्लोकको अर्थ यस प्रकार हुन्छ। प्रश्न नम्बर 1 मा छ, पाप भनेको के हो? यसको सही अर्थ हुन्छ जसले सुखलाई टाढा राख्ने काम गर्दछ, अर्थात् सुखबाट निर्वृत्ति पूर्ण टाढा रहन्छ, दुःखमा प्राप्ति हुन्छ। त्यस्तै छ प्रश्न नम्बर 2 मा, काम के हो? यसको सही उत्तर हुन्छ ज्ञान प्रयोग गरी कुनै कार्य गर्ने प्रवृत्ति र व्यक्तित्वलाई काम भनिन्छ। यस्तै प्रश्न नम्बर 3 छ, कामातुर को छ? यसको सही उत्तर हुन्छ जो आफ्नो मनको वशमा छ ऊ चाहिँ कामातुर हो। र प्रश्न नम्बर 4 मा छ, कामले युक्त को छ? यसको सही उत्तर हो जसको राग विक्षीण भई दोषयुक्त भएको हुन्छ। त्यस्तै गरेर अर्को श्लोक छ, क कर्मठो यस्तित्व कर्मसुर इष्टक इच्छा विदयुक्तियो वै कोवाम अस्य भवस्तिकम य अथोर्तको यङ पुरुषो भुक्तानी। यसको अर्थ यस प्रकार छ। प्रश्न 1 मा छ, कर्मठ भनेको के हो? यसको सही उत्तर हुन्छ जो कर्म गर्न सक्षम व्यक्ति हुन्छ ऊ कर्मठ हो। र प्रश्न नम्बर दोस्रोमा छ, इष्ट को हो? अर्थात् इष्टको अर्थ के हो? यसको सही उत्तर हुन्छ जो निश्चय रूपले इच्छा शक्तिलाई पूर्णतया प्रविष्ट गर्न र सक्षम हुन्छ, यसलाई चाहिँ इष्ट भनिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 3 मा छ, अनर्थ हुनु भनेको के हो? यसको सही उत्तर हो जो अर्थको निर्घात हुन्छ, अर्थ बिनाको कार्य गर्छ ऊ अनर्थ हुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर चौथो हो, अर्थ के हो? यसको सही उत्तर हो पुरुषजनले उपयोग गर्न सक्ने ज्ञान, पुरुषजनबाट प्राप्त हुन सक्ने उपभोग र सक्षमता नै यसको अर्थ हुन्छ। नमस्कार, म ज्योतिष गौरी शङ्कर शर्मा रेडियो किन्सार एफएम 94 मेगाहर्जमा फेरि आज शुक्रबार 3 देखि 4 बजेभित्र तपाईहरुको सामु उपस्थित भइसकेको छु। र रेडियो किन्सार एफएमबाट प्रत्येक शुक्रबार हाम्रो भविष्य दर्पण कार्यक्रम यहाँहरूलाई सधैँ सेवा दिन आइरहने गर्छु। र मलाई साथ दिइराख्नु भएको छ रामजीले। र यति बेला हामी रेडियो किन्सार एफएममा छौँ र यहाँहरूले आफ्नो जिज्ञासाको लागि 081 415 122 मा फोन गरेर आफ्नो भूत भविष्य वर्तमान र जीवनको सुख शान्ति के छ यहाँहरूले चाहिँ आफ्नो सम्पूर्ण जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यति बेला रेडियो किन्सार एफएममा छौँ। 081 415 122 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ र फोन गरेर आफ्नो जन्ममिति, तपाईँको जन्ममिति, साल, महिना, गते र टाइम, यो चाहिँ एकुरेट हुनुपर्छ र साल, महिना, गते, टाइमको आफूले चाहिँ निश्चित गरेर हामीलाई फोन गर्न सक्नुहुन्छ 081 415 122 मा र आफ्ना जिज्ञासा लिन सक्नुहुनेछ। यसको लागि तपाईँको भविष्य के छ, भविष्यमा कस्तो गर्न सक्नुहुन्छ, जीवनमा के कुराहरू तपाईँको लागि उपयोग हुन्छन्, शुभ अशुभ दिनहरू कहिले रहेका छन् र यात्रा तपाईँको लागि कहिले शुभ हुन्छ, विवाहका दिनहरू र अन्य आफ्ना विभिन्न कुराहरू सोध्न सक्नुहुनेछ। र श्रोताहरू, अब यति बेला हामी रेडियो किन्सार एफएममा छौँ। तपाईँले 081 415 122 मा फोन गरेर आफ्नो जीवनको सबै यथार्थ जान्न सक्नुहुन्छ। यहाँहरूले प्रयास गर्नुहोस्। हामी कहाँ र ल कोही रेडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हजुर, कहाँबाट हजुर को बोल्नुभयो?
हजुर, म सूर्यपुरदेखि अर्जुन बोलेको छु।
अर्जुनजी, कसको लागि हजुरले सोध्दै हुनुहुन्छ?
हजुर, छोराको लागि हो।
तपाईँको छोराको जन्म कति?
2080 26 1 26।
26 गते वैशाखको 1 महिना 26 गते 2080 साल। अनि टाइम कति बजे?
11 बजेर 14 मिनट।
बिहानको या रातिको?
दिउँसोको।
बिहानको 11 बजेर 14 मिनट। जन्मेको ठाउँ कहाँ?
हस्पिटल, भेरी हस्पिटल।
बाँके जिल्ला भेरी हस्पिटलमा हुनुहुन्छ।
जन्म भएको छ तपाईँको पुत्रको चाहिँ अर्जुनजी होइन?
हजुर।
अर्जुनजी, तपाईँको पुत्र चाहिँ 2080 साल वैशाख 26 गते बिहान 11 बजेर 14 मिनटमा जन्म भएछ र उसको जेठ कृष्ण पक्षको मङ्गलबार परेको रहेछ।
हजुर।
अनि चौथी तिथि, जेठ कृष्ण पक्षको चौथी तिथि, नक्षत्र मूल, 9 मे 2023मा जन्म भएको छ।
हजुर।
उसको लागि के छ तपाईँको प्रश्न, के छ कि सबै मैले नै आफै भनिदिउँ?
हजुर, सरले भनिदिनु।
ल, हजुरले सुन्दै गर्नुहोला। यहाँको अर्जुनजीको चाहिँ के छ भने 2080 साल वैशाखको 26 गते उहाँको पुत्रको जन्म भयो र 11 बजेर 14 मिनटमा जन्म भयो र उनको राशि चाहिँ बच्चाको धनु हुन्छ, नक्षत्र मूल नक्षत्र, चरण चाहिँ तेस्रो चरण, नामको अक्षर भाबाट आएको छ। उसको राशिको नाम भाबाट यहाँले राख्न सक्नुहुन्छ। पण्डितजीले राख्नुभयो होला सायद भाबाट, भानुभक्त, भान बहादुर अर्थात् भगत सिंह, यस्तै कुनै पनि भारती अर्थात् भाबाट कुनै पनि नाम राख्न सक्नुहुन्छ। भान प्रसाद पनि राख्न सक्नुहुन्छ। यहाँलाई कुन उचित लाग्छ त्यो पहिलो अक्षर तपाईँले भा राख्नै पर्छ, त्यो पहिलो अक्षर आवश्यक छ। त्यसपछि जुन पनि हजुरलाई राम्रो लाग्छ जुडाउन सक्नुहुन्छ, मातापिताको नामबाट पनि जुडाउन सक्नुहुन्छ। पहिलो अक्षर बच्चाकै आउनुपर्छ, त्यसलाई चेन्ज गर्न मिल्दैन र पहिलो मात्रा पनि हुनुपर्छ। पहिलो भाबाटै राखेर त्यसपछिको अक्षरलाई आफूलाई आफ्नो आफ्नो पत्नीको नामलाई जुडाउन सकियो, अर्थात् देवी देवताको नाम जुडाउन सकियो, अर्थात् आफ्नो देवी कुलहरूको पितृहरूको नाम जुडाउन पनि सकियो। तपाईँलाई जुन सहज लाग्छ त्यो नाम पछाडि राख्न सकिन्छ, तर पहिलो अक्षर चाहिँ भा हुनुपर्छ। बच्चाको समग्रमा हेर्दा लग्न उसको राम्रो बसेको छ, बच्चा चाहिँ बुद्धिमान हुनेछ, कर्कट लग्न बस्यो, राशि चाहिँ धनु राशि भयो, राशिको मालिक बृहस्पति र चन्द्रमा राम्रो ठाउँमा बस्यो, यो पनि ठिक छ। उसले चाहिँ सप्तम भाव, दशम भाव, केन्द्र भाव एकदमै राम्रो हेरेको छ। उसले पितालाई सुख दिने योग बनेको छ। बच्चा जन्मेपछि बच्चाको पितालाई राम्रो सुरुवात हुने योग छ। एक वर्षभित्र यहाँको कुनै न कुनै कार्यहरू बन्छ, उन्नतिहरू हुन्छ, प्रगति हुन्छ। पितालाई धेरै सपोर्ट गर्ने ग्रह बच्चाको देखियो र दोस्रो भाव नै राम्रो बसेको छ। धन आर्जन सक्ने, धनमा चाहिँ उन्नति हुन सक्ने, धनमा चाहिँ उसलाई एकदमै राम्रो आर्जन उपार्जन गरेर सुखले बस्न सक्ने योग बनेको छ। धनमा कमी हुँदैन उसको जीवनमा। र तृतीय भाव पनि राम्रो बन्यो। तृतीय भावको मालिक बुध हो, 6 को अङ्क हुन्छ, 6 भनेको कन्या हुन्छ, यसको मालिक चाहिँ बुध हुन्छ। बुध गएर दशम भावमा बसेको छ, दशम फेरि सूर्यसँग बस्यो, बुध र आदित्य एकै ठाउँमा भए, सँगसँगै चाहिँ बृहस्पति पनि बस्यो। त्यसमा बृहस्पतिले पनि राम्रो निको काम गर्यो, खुबै राम्रो काम गरेको छ। त्यही भएर तेर्सो भाव पनि उसको बलियो छ। यसपछिको उसले चाहिँ दाजुभाइ क्षेत्र, उसको बल बुद्धि विकासको क्षेत्र, उन्नतिको क्षेत्र एकदमै राम्रो देखिन्छ। उसले आफ्नो दाजुभाइलाई निकै राम्रो सहयोग गर्ने, उसले प्रगति गर्नलाई सहयोग पुर्याउने र एकदम सम्मान गर्ने देखिन्छ। र उसको पछि पनि यदि सन्तानको इच्छा राख्नुभयो भने यहाँले पछि पनि भाइ नै ल्याउन सक्ने सम्भावना धेरै छ उसकोबाट चाहिँ। यो चाहिँ राम्रो पक्ष हो। र चौथो स्थानमा केतु बसेको कारणले अलिअलि सामान्यतया चाहिँ मातालाई कष्ट हुन सक्ने सम्भावना छ। यसको लागि भैरवजीको आराधना गर्नुपर्छ, भैरवजीको पूजाआजा गरिदिनुपर्छ पिताजीले बच्चाको शान्तिको लागि र आमाको शान्तिको लागि। भैरवजीलाई सम्झिँदा केतुको प्रभाव कम हुन्छ। अनि कालो चिजहरू दान गरिदिने, बेला बेलामा सकिन्छ भने शनिबारको दिन बच्चाको र बच्चाको आमाको शिरमा घुमाएर कालो चिजहरू मास, तेल, तिल, कालो कपडा, फलाम, जुत्ता, कालो छाता अर्थात् कालो चिम्टी, यस्ता चिजहरू कुनै ब्राह्मणहरूलाई, योगीहरूलाई कसैलाई दान गर्दा चाहिँ शुभ हुनेछ। त्यस कारणले आमालाई पनि सुख प्राप्ति हुनेछ र बच्चालाई पनि स्वास्थ्यमा सुधार आउनेछ। र पञ्चम भावमा चाहिँ विद्याको भाव हुन्छ। पञ्चम भावको मालिक 8 को अङ्कले आफ्नो ठाउँलाई रोजेको छ र 8 को मालिक हुन्छ मङ्गल। मेघ र वृक्ष हामीले भन्छौँ ज्योतिषशास्त्रमा, एकलाई मेष र आठौँलाई चाहिँ वृक्ष भनिन्छ। 1 र 8 को मालिक मङ्गल, मङ्गल गएर द्वादश भावमा बसेको कारणले अलिकति विद्या क्षेत्र हल्का बीचमा गएर राम्रो हुँदाहुँदै पनि बीचमा चाहिँ अलिकति अप्ठ्यारो आउन सक्ने सम्भावना हुन्छ। यसको लागि सामना गर्न सकिन्छ, यसको उपाय गर्न सकिन्छ, यसको दोषलाई निवारण गर्न सकिन्छ। यसको लागि बच्चा ठुलो भएपछि मङ्गलबारको व्रत आराधना सुरु गराउन सकियो र यदि बच्चाले गर्न सक्दैन भने मातापिताले पनि उनको लागि शान्ति गर्न सक्नुहुन्छ र मङ्गलको दोष पनि शान्ति गर्न सकिन्छ र मङ्गलको यन्त्र बनाएर पनि धारण गर्न सकिन्छ। मङ्गलको मुगा भन्ने स्टोन हुन्छ, त्यो स्टोन पनि दायाँ हातको साइली औँलामा त्यो पनि धारण गर्न सकिन्छ। तर 2-3 वर्षसम्म कुनै पनि यस्तो कार्यहरू बच्चाको लागि गर्न आवश्यक छैन र जब विद्याको सुरुवात गर्ने सुरु हुन्छ 3-4 वर्ष पछिको समय यो उत्तम हुनेछ र विद्या पछि गएर राम्रो हुनेछ। र सप्तम भाव र षष्ठम भावमा चाहिँ त्यस्तो खासै अरिष्ट ग्रहहरू छैनन्। चन्द्रमाको अलिकति प्रभाव परेको हुनाले स्वास्थ्य क्षेत्र राम्रो हुन त हुन्छ, एकदमै शुभ, तर पानीको र चिसोबाट उसलाई बचाउनु पर्ने स्थिति छ। र सप्तम भाव श्रीमतीको भाव हो, पत्नीको भाव राम्रो छ। मङ्गली दोष भएको कारणले अलिकति मङ्गलले शान्ति गराउन उचित होला 12-15 वर्षपछि मात्रै। र अष्टमी आयुको क्षेत्र हो, आयु चाहिँ लामो देखाउँछ, आयुमा कुनै त्यस्तो समस्या छैन। शनि बलियो भएर बस्यो र धर्मभाव एकदमै ठिक छ, भाग्यभाव सबै भावमा कुनै अरिष्ट योग बनेन र राशि धनु भएको कारणले बच्चाको लागि सबैभन्दा उत्तम बिहिबार हुन्छ। बिहिबार उसको लागि यात्रा गर्न, कारोबार गर्न, कपडा किनिदिन, बाहिर लैजान, बच्चाको लागि कुनै काम गर्न, सबै कार्य चाहिँ बिहिबार गर्न शुभ हुनेछ। र अशुभ भनेको चाहिँ बच्चाको लागि मात्र शुक्रबार अशुभ हुन्छ। र रङमा एकदमै कालो रङ र एकदम टाठो सेतो नलाइदिनु होला, त्यो चाहिँ त्यति शुभ छैन बच्चाको लागि। कालो र सेतो लगाएको दिनमा बच्चालाई स्वास्थ्य समस्या आइदिन सक्छ। अरू अन्य रङ सबै शुभ हुन्छ। र बच्चाको सिरानी गर्दा, सुताउँदा सिरानी चाहिँ राख्दा कहिले पनि उत्तर सिरानी नगर्नुहोला र पूर्व र दक्षिण गरेर सुताउँदा उसको स्वास्थ्यमा सुधार हुनेछ, आयुमा राम्रो हुनेछ, बुद्धिमा विकास हुनेछ। र उसको लागि दिशा सबैभन्दा उत्तम पूर्व नै मानिन्छ, पूर्व चाहिँ शुभ छ। र राशिमा सबै अन्य राशि सबै ठिक हुन्छन्। वृष राशि र कर्कट राशि उसको शुभ हुँदैनन्। यस राशिसँग पछि गएर ठुलो कार्यहरू गर्न हुँदैन। यात्रा, साथी, मित्र, पार्टनर, विवाह चाहिँ यिनी राशिसँग नगर्दा उचित हुन्छ। र योगिनी दशा र विंशोत्तरी दशामा दशाको पालो हेर्दा चाहिँ अहिले कुन दशा उसको लागि चलिरहेको छ र कुन ग्रहहरू सुरु भएको छ, पछि कुन ग्रह आउँछ, मध्यममा कुन हुन्छ र पछि अन्तिममा चाहिँ कुन कुन ग्रहहरू उनको जीवनमा बसेको छ बच्चाको भन्दा चाहिँ अहिले जन्मैमा चाहिँ उसको केतुको महादशा चलेको देखियो र केतु चले पनि केतुको महादशामा अन्तर्दशा केतुको 0 आएको छ। शुक्र पनि गइसकेको छ, सूर्य चन्द्रमा मङ्गल राहुको पनि अन्तर सकिएको छ र अहिलेको अन्तर चलेको छ बृहस्पतिको। बृहस्पति वर्षमा छैनन्, 5 महिना 5 दिनको लागि मात्रै रहेका छन्। अब उसको जन्म वैशाखमा भएको कारणले भदौको महिनाभित्रको समय चाहिँ राम्रो देखाउँछ। भदौ पछिको समय अलिकति उसलाई सानातिना प्रब्लम आउन सक्लान्, शारीरिक सानोतिनो कष्ट आउन सक्ला, शनिको उपाय गर्नुपर्छ। त्यसपछि अहिले खासै त्यस्तो अशुभ देखाएको छैन। र योगिनी दशाको महादशामा हेर्दा चाहिँ उल्का चाहिँ देखियो, उल्का 1 वर्षसम्म रहनेछ। 1 वर्ष पुग्ने समयमा अर्थात् अन्नप्राशनीको समयमा उसको लागि उल्का शान्ति गराइदिनु भयो भने शुभ हुन्छ। अरू यहाँको सबै ठिक छ। अन्य केही जिज्ञासा छ भने भन्न सक्नुहुन्छ।
यति नै हो सर।
हस् अर्जुनजी, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्जुनजी, आफ्नो सन्तानको लागि देखाउँदै हुनुहुन्थ्यो नेपालगञ्जबाट। र यहाँहरू पनि आफ्नो लागि, आफ्नो पत्नीको लागि, सन्तानको लागि र सबैको लागि यहाँहरूले आफूलाई हेर्न सक्नुहुन्छ, आफ्ना सम्पूर्ण कुराहरू राख्न सक्नुहुन्छ। त्यसको लागि 081 415 122 मा यहाँहरूले फोन गर्नुपर्नेछ र केही समयको लागि हामी विज्ञापनको तयारीमा छौँ। वीरागनां काङ्च विशाल चिन्तां पतिव्रतकायुं यस्य प्रियन्या द्वारं किमेक नरकं समोहं स्वर्गस्वदारां किमोहितं विवेक। यो संस्कृत श्लोकको अर्थ यस प्रकार छ। वीरागना भनेको के हो? यसको सही उत्तर हुन्छ जो मन विशाल ठुलो रहन्छ। त्यस्तै गरेर दोस्रो प्रश्न छ, पतिव्रता को छ? यसको सही उत्तर हो जो पति धर्ममा निपुण छ, सत्यवादी छ, ऊ पतिव्रता हो। र तेस्रो प्रश्न छ, नर्कको द्वार ढोका भनेको के हो? यसको सही उत्तर हो एकमात्र हो मूर्ख, मूढता, अज्ञानी। र तेस्रो चौथो प्रश्न हो, स्वर्गको द्वार अर्थात् स्वर्गको ढोका भनेको के हो?
यसको सही उत्तर हो बुद्धि, विवेक र सर्वप्रथम ज्ञान। ज्ञान नै सर्वश्रेष्ठ हुन्छ। त्यस्तै गरेर अर्को श्लोक छ, सुस्वागतं किं प्राणयोश्च पूज्यं दानं च किं पात्रजनेषु दत्त्वां का दक्षिणां ददतरे गततां य दीक्षां च कां धायनेत्तयाम्। यो संस्कृत श्लोकको अर्थ यस प्रकार छ। पहिलो प्रश्नमा हुन्छ, सुस्वागत भनेको के हो? यसको सही उत्तर हो प्रकृष्ट गुण भएको, सत्य भएको र स्वास्थ्य भएको प्रश्न उत्तर सही हुन्छ। र यसको वास्तविक उत्तर भन्नाले सुख र शान्तिको मूल हो। र त्यस्तै दोस्रो प्रश्न हुन्छ, दान दिनु भनेको के हो? यसको सही उत्तर हो जो पत्र व्यक्तिलाई अर्थात् जो असल व्यक्तिलाई दिएको दान हजारौँ गुणा बढेर आउँछ, त्यो नै दान हो। र प्रश्न नम्बर 3 मा छ, दक्षिणा के हो? यसको सही उत्तर हो जो 10 दक्ष अर्थात् शुभ असल व्यक्तित्वको हातमा परिसकेको छ। त्यस्तै गरेर प्रश्न नम्बर चौथो छ, दीक्षा के हो? यसको सही उत्तर हो जसले निश्चित रूपमा धर्म मार्गमा लिएर उत्तम ज्ञानमा प्राप्ति दिन्छ, यो नै दीक्षा हो। रेडियो क्रिन्सार एफएममा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हजुर नमस्कार।
हेलो।
हजुर नमस्ते, को बोल्नुभयो, कहाँबाट?
ए म यहीँ बर्दिया भवानीपुरबाट कृपाराम चौधरी।
ए कृपारामजी, हजुरले कसको लागि सोध्दै हुनुहुन्छ?
म छोराको लागि।
ए, छोराको जन्ममिति भन्नुहोस्।
हजुर।
छोराको जन्ममिति।
2074 साल असोजको 23 गते। 1 बजेर 31 मिनटमा।
असोज 2074 साल असोजको 23 गते दिउँसो 1 बजेर
रातिको 1 बजेर 31 मिनट।
भन्नाले 23 गतेको राति या 22 गतेको राति?
हजुर। अब 22 गते भनौँ कि।
22 जाने 23 लाग्ने है।
हजुर, 23 गते।
22को राति 23को बिहान 1 बजेर कति मिनट?
हजुर, बिहान।
1 बजेर कति मिनट भन्नुभयो?
31 मिनटमा।
1 बजेर 31 मिनट। जन्मेको ठाउँ चाहिँ बर्दिया।
हजुर, बर्दिया सोरावा।
सोरावा बर्दियाको जन्म। कृपारामजी।
हजुर।
तपाईँको छोराको 2074 साल असोजको 23 गतेको बिहान जन्म भयो, 1 बजेर 31 मिनट। राशि उहाँको चाहिँ बार चाहिँ आइतबार जाने रहेछ, सोमबार लाग्छ।
हजुर।
9 अक्टोबर 2017 हुँदो रहेछ। अनि उसको राशि चाहिँ वृष हुन्छ, नक्षत्र कृतिका, चरण दोस्रो, नामको अक्षर ईबाट आएको छ। के राख्नु भएको छ?
ए बाहुनलाई हेराएर राख्दाखेरि त सरोज नाम राखिएको छ के अरे।
ए सरोज त मिलाएन त उसले, सरोज नाम भएन।
हजुर। ए त्यस्तै हो।
74 साल असोजको 23 गतेको बिहान 1 बजेर 31 मिनट यदि पक्का हो भने चाहिँ वृष राशि हुन्छ बच्चाको चाहिँ।
त्यही नै हो।
राशि वृष हुन्छ, नक्षत्र कृतिका हुन्छ, चरण चाहिँ दोस्रो हुन्छ, नामको अक्षर ईबाट राख्नुपर्छ।
ए।
ईबाट अ आको ई आउँछ नि, त्यो चाहिँ राख्नुपर्छ। ईश्वर भन्न मिल्छ, अर्थात् ईबाट अन्य नाम सबै राख्न, ईश्वरी पनि भन्न सकियो। अनि उसको लागि के के हजुरले सोध्ने इच्छा छ?
कस्तो भन्नाले केही अब कस्तो के छ, के कारण हो, केटाकेटी अब कस्तो छ, छोरोले कस्तो पछि हेर्छ हेर्दैन के छ।
हस् कृपाजी, तपाईँ सुन्दै गर्नुहोस्।
उसको कस्तो छ, राशिहरूमा के छ, कस्तो छ, ग्रह दशा।
हुन्छ, हस् हस्, सुन्दै गर्नुहोस् है त।
हजुर।
उहाँ कृपारामजी हुनुहुन्छ बर्दियाबाट। उहाँले आफ्नो सन्तानको लागि 2074 साल असोज 23 गतेको दिन राति 1 बजेर 31 मिनटमा जन्मेको उहाँको पुत्रको चाहिँ हेर्दा राशि वृष आएको छ, नक्षत्र कृतिका नक्षत्र, चरण चाहिँ दोस्रो चरणमा उसको जन्म भएको छ र उसको नाम चाहिँ ईबाट आएको हुनाले ईबाट कुनै पनि नाम राख्न सक्नुहुन्छ। इमान बहादुर राख्न सक्नुहुन्छ, इन अर्थात् इम बहादुर पनि राख्न सक्नुहुन्छ, इन प्रसाद अर्थात् यीबाट कुनै पनि नाम राख्नुहोला। राशि वृष हो भनेर हजुरले थाहा पाउनु पर्नेछ, नाम यीबाट आएको छ। र तपाईँको पुत्र लग्नमा राहु बसेको छ। राहु बसेको पुत्र बच्चा चाहिँ बाठो हुन्छ, बुद्धिमान हुन्छ। राहुले गर्दा मान सम्मानको पद प्रतिष्ठाको योग बनाउँछ। राहुले राज्य क्षेत्रमा लाभ गराउँछ। राजनीति गरेको एकदमै राम्रो हुन्छ। बच्चा पछि उसको भविष्यमा पछि गएर राजनीति गर्ने देखाउँछ। गाउँबाट, आफ्नो स्थानबाट, आफ्नो एरियाबाट राम्रो मान्छे बन्न सक्ने योग देखियो। राहुले चाहिँ उन्नति प्रगति योग पनि गर्छ। कहिलेकाहीँ अचानक चाहिँ चोटपटक पनि राहुले लगाउँछ, यसमा अलि होसियार हुनुपर्छ। शिरमा, हात खुट्टामा उसको खत बनाइदिन सक्छ, अनि आँखाहरूमा पनि अलिकति चोट दिन सक्छ। आँखालाई, नाक, मुख, हातहरूलाई, यस्ता अङ्गहरूलाई दुःख दिन सक्छ। यसको लागि चाहिँ राहु शान्ति गराइदिनु भयो भने बच्चाको त्यस्तो अप्ठ्यारो हुँदैन, लग्न स्थान अनि बलियो भएर जान्छ। र द्वितीय भाव चाहिँ उसको ठिक छ, धन आर्जन गर्न सक्ने भाव राम्रो बनेको छ, धन आर्जन गर्न सक्ने छ। तृतीय भाव पनि उसको लागि राम्रो देखियो, आय आर्जन गर्न सक्ने योग देखियो। र चतुर्थ भाव पनि राम्रो छ, माताको लागि एकदमै शुभ छ। उसको आमालाई उसले एकदम माया गर्ने, सुख दिने, माताको भक्त हुन सक्ने, आमालाई चाहिँ सुख शान्ति प्रदान गर्ने योग छ। र मातृ क्षेत्र सँगसँगै जमिन क्षेत्र पनि मानिन्छ, भू क्षेत्र पनि हो। र मातृ क्षेत्र भनेको पशु चौपायाको स्थान पनि हो, वाहन आदि सुख दिने पनि स्थान हो। यी सबै कार्यमा उसलाई शुभ हुन्छ। र पञ्चम भाव अलिकति शनिले बेत परेको हुनाले विद्या क्षेत्रमा कहिलेकाहीँ अप्ठ्यारो पारिदिन सक्ला शनिले। यसको लागि हजुरले शनिको आराधना गर्नुपर्छ। शनिबार शनिबार बच्चाले आफैले सक्छ भने बच्चाले चाहिँ जल चढाउने, पिपलको पूजा गर्ने, ओम सं शनिश्चराय नमः मन्त्रको जाप गरिदिने। यदि बच्चाले सम्भव छैन, सक्दैन भने चाहिँ तपाईँले गरिदिन सक्नुहुन्छ। बच्चाको नाम यीबाट नाम लिएर प्रत्येक शनिबारको दिन एक लोटा जल लिएर पिपलमा, शुद्ध पिपलमा अर्थात् पवित्र मनले शुद्ध जल लिएर ओम सं शनैश्चराय नमः भनेर उसको नाम लिएर उसको लागि शुभ होस्, शनिको प्रभाव र शान्ति होस्, शनिको प्रभाव पोजिटिभ होस्, राम्रो होस् भनेर जल चढाइदिन सक्नुहुन्छ। यसो गर्नाले विद्या क्षेत्रमा धेरै राम्रो हुँदै जान्छ। र सन्तान क्षेत्र ठिक छ। रोग स्थानमा सामान्य ग्रहहरू छन्, ठुलो अप्ठ्यारो ग्रहहरू छैनन्, ठुलो रोगहरू लाग्ने सम्भावना देखिँदैन। र सप्तम भाव चाहिँ राम्रै छ। पत्नीको भावमा उसले मन पराएर आफ्नै तरिकाले बिहा गर्न सक्ने सम्भावना छ र आफ्नो जातमा चाहिँ बिहा हुने सम्भव छैन। फरक खालको उसले चाहिँ मन पराउँछ, फरक खालको समय आइदिनेछ उसको जीवनमा, तर पत्नी चाहिँ ठिकै पाउनेछन्। र आयुको भाव ठिक छ, 9 10औं कर्मस्थान एकदमै ठिकै छ। 11औं आय स्थानमा चन्द्रमा बलियो भएर बसेको छ। उसले आय आर्जन गर्न सक्ने निकै राम्रो छ। उसले यात्रा पनि गर्न सक्ने छ, अर्थात् स्वदेशमा बसेपछि पनि राम्रो छ। स्वदेशको जागिर, स्वदेशको चाहिँ भाग्य क्षेत्र अर्थात् स्वदेशको राजनीति क्षेत्र उसको लागि एकदम प्रबल बनेको छ र आय आर्जन सक्ने छ। र द्वादश भाव राम्रो छ। उसको लागि सबैभन्दा शुभ ग्रह अर्थात् शुभबार भनेर शुक्रबार, शुभ ग्रह भनेर शुक्र ग्रह उसको लागि शुभ हुन्छ। उसले हरेक काम गर्दा शुक्रबारबाट आरम्भ गर्नुपर्छ अनि एकदमै सफल हुन्छ। र अशुभ बार चाहिँ उसको लागि शनिबार हुन्छ। शनिबार उसको कुनै पनि कार्य गर्न उचित छैन, अशुभ हुन्छ। शनिबारको दिन आरम्भ गर्नु हुँदैन कुनै पनि कार्य। शनिबारको दिन वस्त्र किन्नु हुँदैन। शनिबारको दिन टाढा यात्रा गर्नु हुँदैन। शनिबारको दिन ठुला कार्यहरू उसले कुनै पनि गर्न उचित छैन, ऊ एकदमै अशुभ हुन्छ। र शुक्रबार कार्य गरेको उसलाई सबै सफल हुन्छ। र सेतो रङ एकदमै शुभ रङ मानिन्छ। उसले धारण गर्न पर्ने रङ सकेसम्म सेतो नै धारण गर्नुपर्छ र अन्य रङ पनि गर्न सकिन्छ, तर कालो रङ चाहिँ उसको एकदमै अशुभ रङ हो। कालो धेरै लाउन हुँदै हुँदैन। सम्भावना अलिअलि लगाए पनि ठिक छ, तर पुरै कालो कपडा यदि शनिबार लगाइयो भने उसको जीवनमा अप्ठ्यारो आइपर्ने हुन्छ, अचानक घटना घट्न सक्छ। यो कुरामा पहिले नै सतर्क दिन शुभ हुनेछ। र यति बेलामा उसको ग्रह दशा हेर्दा चाहिँ राशिबाट 74 सालले 6 वर्ष उसको उमेर भइसकेको छ। बच्चाको चाहिँ 6 वर्षको उमेरमा चन्द्रमाको महादशा विंशोत्तरीबाट चलिरहेको छ र चन्द्रमाको महादशामा 5 वर्ष 9 महिना 3 दिनबाट राहुको अन्तर्दशा चलेको देखियो। राहु 7 वर्ष 3 महिना 3 दिनसम्म रहन्छ। यसको लागि राहुको पनि हल्का शान्ति गराइदिँदा हुन्छ। र तर महादशा चाहिँ चन्द्रमा भएको हुनाले त्यति अप्ठ्यारो पर्ने ग्रह चाहिँ छैन। र अलि पछि गएर चन्द्रमाको भुक्त हुने समय आउँछ अलि 12 वर्षमा, त्यति बेला अलिकति शान्ति स्वस्ति अलि मजाले गर्नुपर्छ बच्चाको लागि। 12 वर्षमा चोटपटकको भइरहनेछ। त्यो पछि त्यो दोषलाई यदि हटाउन सकियो भने फेरि।
फेरि 17 वर्ष पुग्दा पनि यो बच्चाको ग्रह देखिन्छ। 17 वर्षमा शान्ति स्वस्थ यदि भयो भने त्यसपछिका ग्रह त्यति अप्ठ्यारो छैनन् र विंशोरी दशाबाट त्यसो छ भने चाहिँ अनि योगिनी दशामा हेर्दा उल्काको महादशा चलिरहेको अवस्था देखियो। उल्काको महादशा 6 वर्षसम्म रहनेछ र 6 वर्षको उमेरको समयमा एकपटक बच्चालाई चाहिँ उल्का शान्ति गराइदिनु पर्ने आवश्यक छ। त्यसपछिको समय फेरि सिद्धाले सुरुवात हुन्छ। सिद्ध आइसक्यो भने धेरै कामहरू सिद्ध हुन्छ, सफल हुन्छ र त्यही फेरि 12 वर्षको समय फेरि उसको लागि खराब आउनेछ र अन्तिमको समय फेरि 17 वर्ष। 17 वर्षमा फेरि ग्रहलाई एकदम राम्रोसँग बिदा गर्न र खुसी पार्न सक्नुभयो भने बच्चाको कुनै पनि त्यस्तो अरू पछाडिको ग्रह अशुभ छैन र उसको जीवनमा राम्रो परिवर्तन आउने र राम्रो मान्छे बन्ने योग देखिन्छ। कृष्ण चन्द्रजी होइन, कृष्णजी, यहाँलाई धेरै धेरै धन्यवाद। अरू केही प्रश्न छ? हस्, उहाँ गइसक्नु भएको छ। हामी यति बेला रेडियो किसार एफएम 94 मेगाहर्जमा छौँ र हाम्रो लगभग टाइम चाहिँ सकिएको बेला सकिसकेको बेला भइसकेको छ, सकिसकेको छ। र फेरि हामी शुक्रबार हाम्रो अलिकति टाइम चेन्ज भएको छ, 3 बजेपछि, 3 बजेदेखि 4 बजेसम्म अब निरन्तर आइरहनेछौँ र यहाँहरूले पनि हामीलाई सम्झिनुहोला रेडियो किसार एफएमलाई र तपाईँ हामी सबैलाई सधैँ माया गर्नुहोला, आउनुहोला। हामी तपाईँको जिज्ञासा, तपाईँको भविष्य भूतलाई एकदमै हेरेर तपाईँका जीवनमा परेका अप्ठ्याराहरूलाई र सुख शान्ति के कस्ता छन्, जीवनमा अगाडि बढ्न कस्तो के गर्नुपर्छ, जीवनमा राम्रो बन्नलाई यहाँलाई मद्दत गर्ने कार्यहरू हामी तपाईँलाई टिप्स दिनेछौँ। ज्योतिष शास्त्रको माध्यमबाट यहाँहरूलाई भएसम्म हामी खुसी पार्ने प्रयास गर्नेछौँ। र आजको लागि कार्यक्रम सम्पूर्ण सफल भएको, पूर्ण भएको र कार्यक्रम आजलाई पूर्ण भएको घोषणा गर्दै रामजीलाई धेरै धेरै धन्यवाद दिँदै म पनि आजको एपिसोडबाट बिदा चाहन्छु। नमस्कार।